यामाहा कम्पनीको सर्वाधिक रुचाइने 125 cc सेगमेन्टकै सबभन्दा बेस्ट माइलेज दिने स्कुटर रेजेड आर 125 को प्राइस नेपालमा कति पर्छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा विशेष गरेर 2025 भन्नु 2082 सालमा यामाहा कम्पनीले नेपालमा भित्राएको रेजेड आरको बेस मोडलदेखि टप भेरिएन्टसम्म प्राइस कति रहेको छ र स्पेसिफिकेसन फिचर्सहरू के कस्तो डिफ्रेन्ट रहेको छ भनेर जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यामाहा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि एमएडब्ल्यू इन्टरप्राइजेस रहेको छ र एमएडब्ल्यू इन्टरप्राइजेसले हाल नेपालमा विभिन्न सेगमेन्टको बाइक तथा स्कुटर भित्राइरहेको छ भने बाइक तथा स्कुटरको प्राइस लिस्ट आउट हेर्न चाहनुहुन्छ भने हाम्रो यहाँभन्दा पहिलाको भिडियो चेकआउट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल भिजिट गरेर साथै यामाहा कम्पनीले नेपालमा एसेम्बल गरेको यामाहा एफजेड V3 को न्यू साइबर कलर अप्सनको बारेमा पनि फुल जानकारी पाउन सक्नुहुनेछ। आज भने हामी विशेष गरेर यामाहा कम्पनीले नेपालमा भित्राएको यामाहा कम्पनीको सर्वाधिक रुचाइने स्कुटर रेजेड आरको 125 cc सेगमेन्टमा कतिवटा भेरिएन्ट रहेको छ भनेर जान्नेछौँ र हाम्रो सबभन्दा पहिलो नम्बरमा रहेको छ बेस मोडल, के कस्तो फिचर्स रहेको छ जानौँ है त। यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा रेजेड आर 125 BS6 FI भेरिएन्टको स्ट्रिट र्याली चाहिँ अहिलेको टाइममा बेस्ट मोडल रहेको छ यामाहा कम्पनीले भित्राएको स्कुटर मध्ये। र यसमा चाहिँ तपाईँले लाइट वेट बडी देख्न सक्नुहुनेछ भने टु लेभल सिट यसमा देख्न सक्नुहुनेछ, जसमा चाहिँ block pattern tyre with sporty colour wheel spares देख्न सक्नुहुनेछ भने यसमा फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेकिङ सिस्टम रहेको छ। यसमा फुल्ली डिजिटल मिटर कम्पनीले प्रयोग गरेको छ। यामाहा रेजेड आरको न्यू सिस्टम चाहिँ के छ भने स्मार्ट मोटर जेनेरेटर सिस्टम प्रयोग गरेको छ। यसमा चाहिँ तपाईँले सुरुदेखि देखिआएको चाहिँ एलइडी पोजिसन लाइट पनि यसको फ्रन्टमा रहेको छ भने यसमा चाहिँ तपाईँले टच लुकिङ हेडलाइट्स पाउन सक्नुहुनेछ र कम्पनीले अहिले यसमा स्टप र स्टार्ट मेकानिजम सिस्टम प्रयोग गरेको छ। यसको हेडलाइट भने तपाईँले हेलोजनमा पाउन सक्नुहुनेछ र यसको टेल लाइट, साइड लाइट पनि हेलोजनमै रहेको छ। यामाहा कम्पनीको क्लेम अनुसार रेजेड आर स्ट्रिट र्याली एडिसन 125 BS6 FI variant चाहिँ 7.59 सेकेन्डमा 0देखि 60 किलोमिटर पर आवर स्पिड यसले पक्रिन्छ भने यसमा तपाईँले हाइएस्ट माइलेज कम्पनीको क्लेम अनुसार 58 किलोमिटर पर लिटर माइलेज पाउन सक्नुहुनेछ। यसमा कम्पनी फिटेड बस गार्ड पनि रहेको छ भने न्यू इन्जिन यसमा कम्पनीले बिल्ड गरेको छ। यामाहा कम्पनीले यामाहा रेजेड आर स्ट्रिट र्याली एडिसनको प्राइस नेपालमा 2,79,900 रुपियाँ राखेको छ भने यस स्कुटरमा तपाईँले single cylinder 4 stroke 2 valve air cooled FI BS6 engine पाउन सक्नुहुनेछ। डिस्प्लेसमेन्ट 125 cc रहेको छ भने स्टार्ट मेकानिजम सेल्फ र किक दुवै पाउनुहुनेछ। यामाहा रेजेड आर स्ट्रिट र्याली एडिसनमा म्याक्सिमम पावर पर्फर्मेन्स एकदम मिड रेन्जको रहेको छ। 8.2 PS को साथमा 6500 RPM यसको म्याक्स पावर रहेको छ भने यसमा म्याक्स टर्क 9.7 NM को साथमा 5000 RPM रहेको छ। जसको फ्युल ट्याङ्क क्यापेसिटी 5.2 लिटर रहेको छ भने कम्पनी क्लेम अनुसार 58 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ। फ्रन्टमा 90/90 टायर साइज रहेको छ भने रियरमा 110/90 रहेको छ र फ्रन्टमा 12 इन्चको एलोय बेस रहेको छ र रियरमा चाहिँ 10 इन्चको प्रयोग गरेको छ। यामाहा रेजेड आर स्ट्रिट र्याली एडिसनमा सबभन्दा राम्रो पक्ष भनेको 21 लिटरको अन्डर सिट स्टोरेज क्यापासिटी पाउन सक्नुहुनेछ भने कर्ब वेट 79 केजी रहेको छ। यसमा ग्राउन्ड क्लियरेन्स मात्र 145 एमएमको देख्न सक्नुहुनेछ भने सिट हाइट 785 एमएमको रहेको छ। यसको फ्रन्टमा तपाईँले टेलिस्कोपिक सस्पेन्सन देख्न सक्नुहुनेछ भने रियरमा स्विङ आर्म रहेको छ र यसमा USB technology braking system प्रयोग भएको छ, जसमा फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ। त्यसै गरी यामाहा कम्पनीले यामाहा रेजेड आर 125 को चाहिँ न्यू अपडेट भर्जन, बेस मोडलको अपडेट भर्जन चाहिँ नेपालमा पनि भित्राएको छ, जसको चाहिँ हाइब्रिड सेगमेन्ट रहेको छ। यामाहा रेजेड आर 125 hybrid BS6 FI variant रहेको छ भने यसमा तपाईँले केही फिचर्सहरू डिफ्रेन्ट पाउन सक्नुहुनेछ। कस्तो फिचर्स रहेको छ जानौँ है त। First of all Yamaha कम्पनीले यामाहा रेजेड आर स्ट्रिट र्याली एडिसनको चाहिँ हाइब्रिड सेगमेन्टमा अलिकति फ्युल इफिसियन्सी हुने इन्जिन बिल्ड गरेको छ भने यसमा तपाईँले एकदम स्टाइल मेटल प्लेट पनि साइडमा देख्न सक्नुहुनेछ। यसको डिजाइन अलिकति डिफ्रेन्ट कम्पनीले प्रयोग गरेको छ भने यसमा कन्टिन्यू भने तपाईँले बेस मोडलको बस गार्ड पनि पाउन सक्नुहुनेछ र यसमा कम्पनीले न्यू प्रयोग गरेको चाहिँ यसमा तपाईँले एलइडी हेडल्याम्प र साथै पास लाइट चाहिँ देख्न सक्नुहुनेछ। पास कीहरू यसमा प्रयोग गरेको छ। अन्यथा यसमा प्रयोग भएको अरू सबै सेगमेन्टको फिचर्सहरू भने सेम नै रहेको छ। यसमा फुल्ली डिजिटल मिटर रहेको छ। यसको साइड लाइट, टेल लाइट सम्पूर्ण कुराहरू चाहिँ तपाईँले हेलोजनमै पाउन सक्नुहुनेछ भने यसमा तपाईँले न्यू ग्राफिक डिजाइनको साथमा नेपालमा उपलब्ध गराएको देख्न सक्नुहुनेछ।
यामाहा कम्पनीले Yamaha RayZR street rally edition base मोडलमा चाहिँ ग्रिन र ब्लूको कलर अप्सन दिएको छ भने यस हाइब्रिड सेगमेन्टमा चाहिँ तपाईँले तीनवटा कलर अप्सन पाउनुहुनेछ, व्हाइट, ओरेन्ज र यसको चाहिँ ब्ल्याक कलर अप्सन रहेको छ। व्हाइट कलर अप्सनको चाहिँ तपाईँले व्हील बेसमा कलर कोटिङ देख्न सक्नुहुनेछ भने ओरेन्ज कलरको चाहिँ तपाईँले डिफ्रेन्ट ग्राफिक डिजाइनको साथमा प्लेटेड पनि देख्न सक्नुहुनेछ, मेटल प्लेट प्रयोग गरेको साइडमा चाहिँ देख्न सक्नुहुनेछ र यसमा ब्ल्याक फिनिसिङ पनि एकदमै दामी रहेको छ, जसको प्राइस हुने नेपालमा 3,30,900 रुपियाँ पर्दछ। Yamaha RayZR street rally edition हाइब्रिडमा चाहिँ तपाईँले एकदम स्मुथेस्ट इन्जिनको साथै यसमा धेरै माइलेज पनि पाउन सक्नुहुनेछ। साथै यसमा केही फिचर्सहरू डिफ्रेन्ट रहेको छ। यसमा मल्टिफङ्सनल की कम्पनीले प्रयोग गरेको छ भने वाइड 110 mm को चाहिँ रियर ब्लकी टायर प्याटर्नमा चाहिँ यसमा कम्पनीले प्रयोग गरेको छ भने यसमा smart motor generator system, silent start mechanism कम्पनीले यसमा पनि प्रयोग गरेको छ र यसमा कन्टिन्यू भनेको सेम फिचर्स चाहिँ 21 लिटरको अन्डर स्टोरेज सिट क्यापासिटी यसमा पनि पाउन सक्नुहुनेछ। Yamaha RayZR street rally edition hybrid BS6 FI भेरिएन्टमा चाहिँ तपाईँले माइलेज, पावर पर्फर्मेन्सहरू, यसको इन्जिनको पर्फर्मेन्सहरू सम्पूर्ण सेम नै पाउनुहुन्छ जुन चाहिँ बेस मोडलमा रहेको छ। यसमा डिफ्रेन्ट भनेको यसको इन्जिन पहिलाको भन्दा स्मुथनेस र माइलेज अलिकति धेरै दिने भएर आएको छ र यसमा E20 fuel पनि कन्जम्सन गर्न सकिन्छ, यानि कि यसमा E20 fuel support गर्दछ। यसको फिचर्सहरू अलिकति बढी एक्स्ट्रामा तपाईँले देख्न सक्नुहुनेछ। अरू सेगमेन्टको जेडआरमा भन्दा यसमा टायर अलि व्हाइट टायर प्रयोग गरिएको छ, वाइडी टायर प्रयोग गरिएको छ र यसमा चाहिँ ब्लकी प्याटर्न भएको टायरहरू प्रयोग गरेको छ, जसले गर्दाखेरि अफरोडिङ गर्दाखेरि पनि तपाईँलाई समस्या हुनेवाला छैन र यसमा चाहिँ नि कम्पनीले साइड स्ट्यान्ड इन्जिन कट अफ पनि प्रयोग गरेको छ। यामाहा कम्पनीको Yamaha RayZR 125 को बेस मोडलको थोरै अपडेट भर्जन पनि नेपालमा उपलब्ध रहेको छ, जसको नाम रहेको छ Yamaha RayZR 125 FI hybrid BS6 variant. यसमा चाहिँ तपाईँले 3,14,900 रुपियाँ प्राइस देख्न सक्नुहुनेछ भने काइन, रेड र रेसिङ ब्लू र ब्ल्याक गरेर यसमा कलर अप्सन रहेको छ र यसमा पाउने पावर पर्फर्मेन्सहरू पनि तपाईँले सेम बेस मोडलमा पाउने नै पाउनुहुनेछ भने यसमा डिफ्रेन्ट भनेको थोरै माइलेज यसमा डिफ्रेन्ट पाउन सक्नुहुनेछ। फिचर्स चाहिँ के कस्तो रहेको छ जानौँ है त। वेल, यामाहा कम्पनीले Yamaha RayZR 125 FI hybrid BS6 मा फिचर्स भने तपाईँले सेम हाइब्रिड BS6 को स्ट्रिट र्याली एडिसनमा भएकै प्रयोग गरेको देख्न सक्नुहुनेछ। यसमा 21 लिटरको चाहिँ large under seat storage capacity रहेको छ भने मल्टिफङ्सनल की यसमा पनि कम्पनीले प्रयोग गरेको छ र यस स्कुटरमा पनि E20 fuel consumption गर्न सकिन्छ, यानि कि E20 fuel यसमा पनि सपोर्ट गर्दछ। Yamaha RayZR hybrid BS6 भेरिएन्टमा पनि फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र रियरमा स्विङ आर्म सस्पेन्सन रहेको छ भने यसमा पनि कर्ब वेट 79 केजी रहेको छ। सबैभन्दा लाइट वेट बढी भनेर कम्पनीले क्लेम गरेको छ। जसमा फुली डिजिटल मिटर कन्सोल देख्न सक्नुहुनेछ, फुली डिजिटल मिटर रहेको छ। यसमा चाहिँ तपाईँले स्पिडोमिटर, फ्युल इन्डिकेटरदेखि लिएर यसमा चाहिँ तपाईँले लाइटहरूको मोडदेखि लिएर सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ भने कम्पनी फिटेड यसमा बस गार्ड पनि आउने गर्दछ र यसको फ्रन्टमा तपाईँले चाहिँ युज लाइट सिस्टम देख्न सक्नुहुनेछ, जुन एलइडी हेडल्याम्प रहेको छ। यसको साइड लाइट, यसको टेल लाइट पनि तपाईँले एलइडीमा पाउन सक्नुहुनेछ भने यसको चाहिँ फुली डिजिटल मिटरमा ब्लू कलरको चाहिँ कम्बिनेसन तपाईँले यसमा देख्न सक्नुहुनेछ, जुन चाहिँ मिटरमा कभर गरिएको छ। Yamaha RayZR street rally एडिसनको जुन बेस मोडलमा प्रयोग भएको फिचर्सहरू चाहिँ थोरै डिफ्रेन्ट भएर आएको हो, तर अन्य कुराहरूमा चाहिँ पावर पर्फर्मेन्सदेखि लिएर यसमा प्रयोग भएको इन्जिनदेखि लिएर सम्पूर्ण कुराहरू थोरै रिफाइननेस र थोरै हाइब्रिड सेगमेन्टमा E20 fuel consumption गर्न मिल्ने भएर हाइब्रिडदेखि र स्ट्रिट र्याली हाइब्रिड सेगमेन्टमा प्रयोग गरिएको छ। अन्यथा अरू सबै कुराहरू चाहिँ तपाईँले सेम नै पाउन सक्नुहुनेछ। सो ओभरअल यामाहा कम्पनीले नेपालमा भित्राएको Yamaha RayZR 125 hybrid सेगमेन्टदेखि लिएर बेस्ट मोडल स्ट्रिट र्याली एडिसनमा तपाईँले पाउने पावर पर्फर्मेन्स सम्पूर्ण कुराहरू चाहिँ सेम नै रहेको छ। कमन भनेको यी स्कुटरमा चाहिँ FI BS6 engine प्रयोग भएको छ र हाइब्रिड सेगमेन्टमा चाहिँ थोरै फ्युल तपाईँले बढी पाउन सक्नुहुनेछ। अदरवाइज सबै कुराहरू सेम नै पाउनुहुनेछ भने यदि यो स्कुटरलाई तपाईँले EMI तर्फबाट खरिद्न चाहनुहुन्छ भने यामाहा कम्पनीले रिसेन्टली ओपन गरेको फाइनेन्सिङ सुविधामा चाहिँ 40 देखि 50% चाहिँ तपाईँले डाउन पेमेन्ट गर्नुभयो भने 24 महिनाको लागि चाहिँ तपाईँले फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ र मन्थली चाहिँ 10,000 देखि लिएर 15,000 सम्म तपाईँले क्यास बुझाइराख्नु पर्ने हुनेछ।
यामाहा कम्पनीले नेपालमा भित्राएको यामाहा रेजेडआर 125 को हाई टप मोडल र बेस मोडल मध्ये तपाईँहरूलाई चाहिँ कुन मन पर्यो, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुनेछ। यदि तपाईँ गोर्खाबाट हेर्दै हुनुहुन्छ र गोर्खामा बसोबास गर्नुहुन्छ र यामाहा कम्पनीको कुनै पनि प्रडक्ट खरिद गर्न चाहनुहुन्छ भने हाम्रो गोर्खामा पनि रिसेन्टली यामाहा सोरुम ओपन भइसकेको छ, जुन चाहिँ हरमटारी रङ्गशाला अगाडि रहेको छ। तपाईँ भिजिट गरेर त्यहाँ चाहिँ सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ भने हाम्रो फोन नम्बर चाहिँ हामीले स्क्रिनमा पनि राखिदिएका छौँ, फोन गरेर पनि सम्पूर्ण जानकारी थप जानकारी लिन सक्नुहुनेछ। यदि आज भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।